दैलेखबाट निकालिएर लगिएको पेट्रोलियम पदार्थको जाँच गरिरहेका चिनिया प्राविधिकहरूले बेजिङबाट दिए यस्तो जानकारी। देशभर छायो खुसियाली। पेट्रोलियम पदार्थको जाँचबाट यस्ता नतिजा आउँदै। लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि भयो साङ्घातिक हमला। विश्वभर छायो चर्चा। संयुक्त राष्ट्रसङ्घले जनायो गम्भीर आपत्ति। घाइते नेपाली शान्ति सैनिकको अवस्था यस्तो। ग्रिनल्यान्ड नबेच्ने अडान राखेपछि ट्रम्पले फेरि फोनमा डेनमार्ककी प्रधानमन्त्रीको खाए सातो। विश्वभर नै भयो भिडियो भाइरल। युद्धविरामको पालना गर्दै हमासले गर्यो 3 जना बन्दीको रिहाई। बदलामा इजरायलले गर्यो यति धेरै प्यालेस्टाइनी कैदीको रिहाई। कङ्गोको दोस्रो ठूलो प्रान्तीय सहर पनि कब्जा गरेपछि संयुक्त राष्ट्रसङ्घले गर्यो रुवान्डाको निन्दा। र अमेरिकासँग वार्ता गर्न उच्चस्तरीय वार्ता टोलीले काम गरिरहेको रुसको भनाई। तत्काल युक्रेनको रुससँग शान्ति वार्ता नहुने जर्मन च्यान्सलर सोल्जको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दैलेखको जमिनबाट निकालिएको पेट्रोलियम पदार्थको नमुना यति बेला चिनमा परीक्षण भइरहेको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 4000 भन्दा बढी जमिन मुनि ड्रिलिङ गरी पेट्रोलियम पदार्थको स्याम्पल निकालिएको थियो र उक्त स्याम्पल निकालिसकेसँगै नेपालमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण रहेको चिनिया प्राविधिकहरूले नै गत महिना पुष्टि गरेका थिए। करिब 3 साता अघि दैलेखमा निकालिएको पेट्रोलियम पदार्थको स्याम्पल अहिले परीक्षणका लागि चिनमा लगिएको छ। अहिले चिनमा उक्त स्याम्पलको धमाधम परीक्षण भइरहेको छ, जसमा चिनिया प्राविधिकहरूले हालसम्मको नतिजा निकै सकारात्मक आएको बताएका छन्। चिनिया सञ्चार माध्यममा पनि नेपालमा पेट्रोलियम पदार्थको ठूलो भण्डारण रहेको भन्दै व्यापक चर्चा गरिरहेका छन् भने अहिलेसम्मको नतिजाबाट नेपाल निकै ठूलो प्रगतिको पथमा लम्किरहेको बताएका छन्। पहिलो पटक नेपाली भूमिमा उत्खनन गरेर लगिएको पेट्रोलियम पदार्थको स्याम्पल जाँच गरिरहेका चिनिया प्राविधिकहरूले नै हँसिलो मुहारमा निकै सकारात्मक प्रतिक्रिया जनाएपछि नेपालमा भने अहिले निकै खुसियाली छाएको छ। यो पेट्रोलियम खानीको व्यावसायिक रूपमा उत्खनन हुन सुरु भयो भने दिन 2 गुणा र रात 4 गुणाको हिसाबले नेपालको प्रगति हुने स्वयं चिनिया प्राविधिकहरूले नै बताएका छन्। लेबनानमा खटिएका नेपाली शान्ति सैनिकमाथि आक्रमण भएको छ। लेबनानको राजधानी बेरुत नजिक शान्ति सैनिकमाथि आक्रमण भएको हो। मिसनका डेपुटी फोर्स कमान्डर नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल सवार कन्भोयमाथि उत्तेजित प्रदर्शनकारीले आक्रमण गरेका हुन्। प्रदर्शनकारीको आक्रमणमा परी ढकाल घाइते भएका छन्। घटना पश्चात उनलाई तत्काल उद्धार गरी युएन लेभल 3 अस्पताल बेरुत पुर्याइएको थियो। अस्पतालले उनी खतरामुक्त रहेको जानकारी दिएको जनसम्पर्क तथा सूचना निर्देशनालय जङ्गी अड्डाले जनाएको छ। ढकाल कार्यकाल पूरा गरेर स्वदेश फर्किने क्रममा रहेका थिए। घटनाका सम्बन्धमा मिसन हेडक्वार्टरले दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जनाएको छ। शान्ति सैनिकमाथि भएको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्रसङ्घले लेबनानी सरकारलाई घटनाको तत्काल अनुसन्धान गरी आवश्यक कारबाहीको माग गरेको छ। घटनाको भर्त्सना गर्दै लेबनानका प्रधानमन्त्री र लेबनिज आर्मड फोर्सले तत्काल अनुसन्धान गरी संलग्नलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्ककी प्रधानमन्त्री मिट फ्रेडेरिक्सनलाई ग्रिनल्यान्ड लिनेबारे आफू गम्भीर रहेको भनेर धम्की दिएका छन्। ट्रम्पले डेनमार्कको स्वामित्वमा रहेको ग्रिनल्यान्ड किन्ने इच्छा व्यक्त गरिरहेका छन् र ग्रिनल्यान्ड कब्जा गर्न सेना समेत परिचालन गर्ने धम्की दिइरहेका छन्। यस्तोमा ट्रम्पले कार्यभार नसम्हाल्दै करिब 2 हप्ता अघि फ्रेडेरिक्सनले ट्रम्पलाई फोन गरेकी थिइन्। उक्त फोन संवादबारे फ्रेडेरिक्सनको कार्यालयले विज्ञप्ति जारी गर्दै स्वतन्त्रताबारे ग्रिनल्यान्डले नै निर्णय गर्ने उनले बताएकी थिइन्। तर ट्रम्पले जवाफमा के भने भनेर सो विज्ञप्तिमा खुलाइएको थिएन। ट्रम्प वा उनको सचिवालयले पनि त्यसबारे अहिलेसम्म केही प्रतिक्रिया दिएको छैन। उक्त फोन संवादबारे जानकार 5 पूर्व बहालवाला युरोपेली अधिकारीहरूलाई उद्धृत गर्दै फाइनेन्सियल टाइम्सले करिब 45 मिनेटको यो संवाद एकदमै अप्रिय भएको लेखेको छ।
फ्रेडेरिक्सनले फेरि पनि ग्रिनल्यान्ड बिक्रीका लागि नराखिएको र स्वतन्त्रताबारे ग्रिनल्यान्डले नै निर्णय गर्ने बताएपछि ट्रम्प एकदमै आक्रामक र झगडालु भएको फाइनेन्सियल टाइम्सले लेखेको छ। उक्त फोन एकदमै भयानक थियो, एक अधिकारीले भनेका थिए। ट्रम्प एकदमै दृढ थिए। पहिले उनलाई गम्भीर रूपमा लिन मुस्किल थियो, तर मलाई लाग्छ यो विषय गम्भीर र सम्भवतः धेरै खतरनाक रहेको छ, अर्का अधिकारीले पुष्टि गरेका छन्। युरोपेलीहरू अहिलेसम्म ट्रम्पले सौदाका लागि मोलमोलाई गर्न मात्रै ग्रिनल्यान्ड लिने भनेका हुन् भन्ने ठान्थे, तर उक्त फोन संवादपछि भने त्यो आशामा तुषारापात भएको छ। उनले अभिप्राय स्पष्ट पारेका छन्, डेनहरू अब सङ्कटमा रहेका छन्, उनीहरू यसले एकदमै आत्तिएका छन्, अर्का युरोपेली अधिकारीले भनेका छन्। ट्रम्पको फ्रेडेरिक्सनसँग असहज सम्बन्ध रहेको छ। उनले पहिलो कार्यकालमा पनि ग्रिनल्यान्ड किन्ने भनेपछि प्रधानमन्त्री फ्रेडेरिक्सनले त्यो बेतुकको कुरा भएको प्रतिक्रिया दिएकी थिइन्। त्यसपछि फ्रेडेरिक्सनको प्रतिक्रिया छुच्चो र अनुपयुक्त भन्दै रिसाएका ट्रम्पले सेप्टेम्बरमा गर्ने भनिएको डेनमार्कको भ्रमण रद्द गरेका थिए। बारम्बार ग्रिनल्यान्ड बिक्रीका लागि नराखिएको भन्दै आएका ग्रिनल्यान्डका प्रधानमन्त्री मुटी एदले पनि ट्रम्पसँग व्यापारबारे कुरा गर्न तयार रहेको बताएका थिए। ग्रिनल्यान्डका जनतालाई अमेरिकी नागरिक हुने चाहना नभएको भन्दै उनले ग्रिनल्यान्ड सुरक्षा र प्राकृतिक स्रोतको लागि अमेरिकासँग नजिकमा रहेर काम गर्न चाहन्छ भनेका थिए। ग्रिनल्यान्डमा वर्षौंदेखि स्वतन्त्रताको माग उठिरहेकै छ। ग्रिनल्यान्ड स्वतन्त्र भयो भने त्यति थोरै जनसङ्ख्या भएको ग्रिनल्यान्ड आफैले त्यस्तो महत्त्वपूर्ण टापुको सुरक्षा गर्न सक्दैन। उसले अमेरिकासँग सुरक्षा र व्यापारको सन्धि गर्न सक्छ। अहिले पनि प्रशान्त महासागरमा पर्ने धेरै टापु राष्ट्रसँग अमेरिकाले त्यस्तो सम्झौता गरेको छ। यो अवस्थामा ग्रिनल्यान्ड चीन वा रुसको पोल्टामा जाला भन्ने डर अमेरिकासँग रहेको छ। तर डेनमार्ककी प्रधानमन्त्री फ्रेडेरिक्सन र ट्रम्पको फोन संवादपछि भने ट्रम्प ग्रिनल्यान्ड लिन गम्भीर रहेको त्रास बढेको छ। हमासले 3 बन्धकहरूलाई रिहा गरेको केही समयपछि इजरायलले पनि केही प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेको छ। इजरायल हमास युद्धविराम सम्झौताको चिन्ताका बीच शनिबार रिहा गरिएका कैदीहरूलाई बोकेर रेड क्रसको बस रामल्लाह आइपुगेको हो। रामल्लाहमा धेरै कैदीहरूका आफन्त र सर्वसाधारण उपस्थित रहेका थिए। यस समयमा मानिसहरू एक अर्कालाई अँगालो हालेर उत्सव मनाइरहेका थिए। हमासले आजै अलेक्जेन्डर ट्रोफानोभ, एर हर्न र सागुई डिकेलचेनेलाई रिहा गरेको छ। हालै हमासले इजरायलमाथि युद्धविराम सम्झौताका शर्तहरू उल्लङ्घन गरेको आरोप लगाएको थियो र यसले बन्धकहरूलाई रिहा गर्नबाट रोकिरहेको बताएको थियो। हमासको बयानमा इजरायलले यो युद्धविराम सम्झौताको पूर्ण उल्लङ्घन भएको बताएको थियो। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले रुवान्डा समर्थित लडाकुहरूले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो डिआरसीको दोस्रो प्रान्तीय राजधानी कब्जा गरेको भोलिपल्ट अफ्रिकी शिखर सम्मेलनमा प्रजातान्त्रिक गणतन्त्र कङ्गोको क्षेत्रीय अखण्डताको सम्मान गर्न र क्षेत्रीय युद्धबाट जोगिन आग्रह गरेका छन्। पूर्वी कङ्गोमा जारी द्वन्द्व रोक्न रुवान्डामाथि अन्तर्राष्ट्रिय दबाव बढेसँगै अदिस अबाबामा सुरु भएको अफ्रिकी युनियनको शिखर सम्मेलनमा द्वन्द्वले चर्चा पाउने निश्चित रहेको थियो। रुवान्डाका राष्ट्रपति पल कगामे उक्त भेलामा सहभागी भए पनि डिआर कङ्गोका राष्ट्रपति फिलिक्स सिसेकेदी आफ्नो देशमा M23 भन्ने मार्च 2023 अभियान अघि बढेपछि उक्त भेलामा अनुपस्थित भएका छन्। गत महिना उत्तरी किबुको प्रमुख प्रान्तीय राजधानी गोमा कब्जा गर्न कङ्गोली सेनालाई परास्त गरेपछि रुवान्डा समर्थित सशस्त्र समूहले छिमेकी दक्षिण किबुमा आक्रमण गरेको थियो। सुरक्षा तथा मानवीय स्रोतका अनुसार शुक्रबार अर्को महत्त्वपूर्ण सहर बुकाबुमा अनियन्त्रित रूपमा प्रवेश गर्नुअघि त्यहाँको एक महत्त्वपूर्ण विमानस्थललाई विद्रोहीले कब्जामा लिएका थिए। M23 आन्दोलनको निरन्तरताका कारण दक्षिण किबुमा जारी द्वन्द्वले पुरै क्षेत्रलाई नै दबावमा पार्ने खतरा रहेको छ। गुटेरेसले रुवान्डाको नाम उल्लेख नगरिकन शिखर सम्मेलनलाई सम्बोधन गर्दै नेताहरूसँग भने, क्षेत्रीय तनावलाई कुनै पनि हालतमा रोक्नुपर्छ। उनले भने, वार्ता सुरु हुनैपर्छ, डिआरसीको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्नैपर्छ। रुसले युक्रेनसँग जारी युद्ध अन्त्य गर्न संयुक्त राज्य अमेरिकासँग प्रत्यक्ष वार्तामा संलग्न हुन उच्चस्तरीय वार्ता टोलीले काम गरिरहेको खुलेको छ। क्रेमलिन टोलीका सदस्यहरूको नाम सार्वजनिक रूपमा घोषणा गरिएको छैन, तर सीएनएनका अनुसार यो वार्ताका लागि रुसका शीर्ष स्तरको राजनैतिक, खुफिया र आर्थिक व्यक्तित्वहरू समावेश रहेका छन्। उनीहरूले अमेरिकाका राष्ट्रपति ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच टेलिफोन वार्ता हुनु अघिदेखि नै काम गरिरहेका थिए। जसअनुसार ती रुसी अधिकारीहरूले हालैको अमेरिकी कैदी रिहाई सम्झौतामा पर्दा पछाडिको भूमिका खेलेका समेत उल्लेख रहेको छ।
पुटिनका नजिकका सल्लाहकार किरिल दिमित्रिभका अनुसार अब अमेरिका र रुस बीचको आर्थिक सम्बन्ध पुनर्स्थापनामा ध्यान केन्द्रित गरिनेछ, किनभने दुवै पक्षले रुस युक्रेन शान्ति सम्झौता बनाउने प्रयास गरिरहेका छन्। हालै दिमित्रिभले अमेरिकी मध्यपूर्व राजदूत स्टिभ विटकफ र साउदी अरेबियाका क्राउन प्रिन्स मोहम्मद बिन सलमानसँग मिलेर काम गरेका थिए। अमेरिकी शिक्षक मार्ग फोगेलको हालै भएको रसियाबाट रिहाई सुरक्षित गर्न र सम्झौतासँग परिचित स्रोतहरूले जनाएका छन्। रसियाबाट एकजना सज्जन हुनुहुन्छ, उनको नाम किरिल हो र उनीसँग यो गर्न धेरै थियो। उनी महत्त्वपूर्ण छन्, उनी एक महत्त्वपूर्ण वार्ताकार हुन् जसले दुवै पक्षलाई जोड्दैछन्, विटकफले भनेका छन्। रुसको स्वीकृत सार्वभौम सम्पत्ति कोषका प्रमुख दिमित्रिभ रसियाको राजनैतिक अभिजात वर्गबाट ट्रम्पको स्पष्ट समर्थन पाएका छन्। उनले भनेका छन् कि ट्रम्पको अमेरिकी राष्ट्रपति चुनावको विजयले सामान्य अमेरिकीहरू बाइडेन प्रशासनको अभूतपूर्व झुट, असक्षमता र द्वेषबाट थाकेको देखाउँछ। उनले अगाडि भने, ट्रम्पको जितले रुस र संयुक्त राज्य अमेरिका बीच सम्बन्ध पुनर्स्थापित गर्न नयाँ अवसरहरू खोल्छ। सोभियत युगको युक्रेनमा जन्मेका र अमेरिकाको हार्वर्ड र स्ट्यानफोर्डमा शिक्षा हासिल गरेका दिमित्रिभले अमेरिकी परामर्श फर्म म्याकिन्सेमा सल्लाहकारको रूपमा र गोल्डम्यान स्याक्समा लगानी बैंकरको रूपमा काम गरेका थिए। जर्मनका चान्सलर ओलाफ सोल्जले युक्रेनको सार्वभौमिकता सुरक्षित भएमा मात्र युक्रेन र रुस बीचको युद्धविराम वास्तवमै शान्तिका साथ अन्त्य हुने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै हप्ता युक्रेनका लागि वासिङटनको सहयोगको अवस्थालाई निरन्तरता दिइराख्न असम्भव हुने भन्दै चाँडै नै युद्धविराम वार्ता सुरु गर्न रुसी नेता भ्लादिमिर पुटिनलाई भेट्ने घोषणा गरेका थिए। युक्रेनको सार्वभौमिकता सुरक्षित भएमा मात्र शान्ति कायम हुनेछ, सोल्जले म्युनिख सुरक्षा सम्मेलनमा भनेका छन्। त्यसैले निर्धारित शान्तिले कहिल्यै पनि हाम्रो समर्थन पाउन सक्दैन। उनले अगाडि भने, हामी रुसी राष्ट्रपति पुटिन मात्र लाभान्वित हुने र युरोपेली र अमेरिकी सुरक्षालाई विघटित गर्ने कुनै पनि समाधानलाई स्वीकार गर्ने छैनौँ। हामी युरोपेलीहरूको आगामी वार्तामा यी चासोहरूलाई आत्मविश्वासका साथ र एकताबद्ध रूपमा प्रतिनिधित्व गर्नेछौँ, सोल्जले भने। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जर्मनीमा युरोपेली नेता र निजी निर्माताहरूको भेलालाई सम्बोधन गर्नुभन्दा केही समय अघि सोल्जले उक्त कुरा बताएका थिए। अमेरिकी उपराष्ट्रपति जेडी भान्ससँग मस्कोसँग युद्धविराम सम्झौताका लागि ट्रम्प प्रशासनको प्रयासबारे छलफल गर्न भेटेपछि जेलेन्स्कीले शुक्रबार आफूले युक्रेनी सुरक्षा सुनिश्चितता चाहेको बताएका थिए। सोल्जले भनेका छन्, यदि शान्ति कायम भयो भने रुसले फेरि आक्रमण नगरोस् भनेर किएभका समर्थकहरूले भविष्यमा युक्रेनको सशस्त्र बल निर्माण गर्न आवश्यक छ। युद्धविरामको समयमा युरोप, संयुक्त राज्य अमेरिका र युक्रेनका अन्तर्राष्ट्रिय साझेदार र मित्रहरूका लागि यो सम्भव तुल्याउने जिम्मेवारी हुनेछ र सबै प्रकारका सुरक्षाको प्रत्याभूतिहरू यसै आधारमा बनाइनुपर्छ। 6 महिना अघि तल्लो बाटो हुँदै अमेरिका पुगेका दाङ घोराइका समीर पाण्डे नाम परिवर्तन काममा नगएको 2 साता पुग्यो। कोठाभित्रै लुकेर बसेका समीर अमेरिका बसाई कति बेला टुङ्गिने हो भन्नेमा त्रस्त रहेका छन्। केही समय लुकेर बसेपछि अवस्था सहज होला भन्नेमा आशा बाँकी पनि रहेको छ। 2 हप्ता भयो काममा जान सकिएको छैन, उनले फेसबुक मेसेन्जर कल मार्फत नेपाली सञ्चार माध्यमसँग भनेका छन्। कति बेला लखेटिनु पर्ने हो भन्ने डर मात्रै छ, त्यही पनि पछि अवस्था सहज हुन्छ कि भन्ने आशले हामी धेरैजना लुकेर बसेका छौँ। अमेरिकाको क्यालिफोर्नियामा रहेका समीर अमेरिकी सरकारको पछिल्लो नीतिअनुसार उनी अनधिकृत छन्। अमेरिकामा अनधिकृत रूपमा बसेका गैर अमेरिकन नागरिकलाई फिर्ता गर्ने अमेरिकन सरकारको नीतिले समीरको अमेरिका बसाइ पनि जगजगी बन्दै गइरहेको छ। यहाँ त बाहिर निस्कने वातावरण नै छैन, प्रहरीले खोज्दै र डिपोर्ट हानिरहेको छ, समीरले भने। नेपाल फर्काइदेला भनेर लुकेर बस्नु परेको छ। झन्डै 75 लाख रुपैयाँ तिरेर तल्लो बाटो हुँदै अमेरिका पुगेका समीर अमेरिका पुग्दा लागेको लगानी डुब्ने संशयमा रहेका छन्। ऋण खोजेर अमेरिका पुगेका उनले ऋण तिर्न सके मात्रै पनि राहत हुन्थ्यो भन्नेमा रहेका छन्। अमेरिका आउँदा झन्डै 75 लाख रुपैयाँ लगानी लाग्यो, यो रकम सबै ऋण लिएको हुँ, उनले भने। यहाँ आउँदा लागेको ऋण उस्तै रहेको छ, कम्तीमा ऋण तिर्न पाए पनि ठुलो राहत हुन्थ्यो। यही अवस्थामा नेपाल फर्कनु पर्यो भने त्यत्रो ऋण कसरी तिर्ने? समीर क्यालिफोर्नियामा रहेको एक स्टोरमा भर्खरैदेखि काम गर्दै आएका थिए, तर नेपाल डिपोर्ट हुने डरले अहिले उनी काममा गएका छैनन्। काममा लागेको छोटो समयमै अमेरिकाले डिपोर्टको नीति बनाएपछि अमेरिका यात्रा पश्चाताप समेत बन्न थालेको छ। अहिले त किन आए हुला भन्ने हुन थालिसक्यो, उनले भने। सपना अर्कै थिए, तर यथार्थ फरक बन्न थाल्यो। उनीसँगै रहेका दाङकै राजन केसी नाम परिवर्तन पनि नेपाल फर्काइने डरले त्रासित रहेका छन्।
मोटो रकम कमाउने र दीर्घकालीन रूपमै अमेरिका बस्ने योजना सहित उनले पनि 7 महिना अघि तल्लो बाटो रोजेका थिए। 70 लाख बढी रकम दलाललाई बुझाएर अमेरिका पुगेका राजनका लागि पनि अहिले ट्रम्प नीति निकै टाउको दुखाइ बनिरहेको छ। उनी पनि कुन बेला पकडिएर नेपाल फर्काइनु पर्ने हो भन्ने त्रासमा रहेका छन्। काममा जान सकिने अवस्था नै छैन, हामी जस्ता धेरैलाई काममै भएका बेला समातेर डिपोर्ट हानिएको छ, उनले भने। उनले भने काममा गयो कि समातिने डर रहेको छ, त्यसैले कोठामै लुकेर बसिरहनु परेको छ। उनी पनि नेपाल फर्काइए अमेरिका पुग्दा लागेको ऋण कसरी तिर्ने भन्ने पिरोलोमा रहेका छन्। त्यसो त काममा नगएका कारण कसरी कमाई गर्ने भन्ने पिरोलोमा पनि राजन रहेका छन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि उनले अनधिकृत रूपमा अमेरिकामा बसेका गैर अमेरिकन नागरिकलाई फिर्ता पठाउने नीति बनाएका थिए। उनको यो नीति अनुरूप केही नेपाली सहित गैर अमेरिकन नागरिकलाई अमेरिकाबाट डिपोर्ट गरिसकिएको छ। अमेरिकन सरकारको यो नीतिले तल्लो बाटोबाट अमेरिका पुगेका नेपालीहरू नेपाल फिर्ता हुने त्रासमा रहेको त्यहाँ रहेका नेपालीहरूले बताएका छन्। गाजामा रहेको इस्लामिक लडाकु समूह हमासले शनिबार थप 3 जना इजरायली बन्धकहरूलाई रिहा गर्दै रेड क्रसको जिम्मा लगाएको छ। बदलामा शनिबार नै इजरायली हिरासतबाट 369 जना प्यालेस्टाइनीहरूलाई रिहा गरिएको छ। हमासका नकाबधारी लडाकुहरूले गाजाको दक्षिणी सहर खान युनिसको एक मञ्चमा बन्धकहरूलाई परेड गराएपछि उनीहरूलाई रेड क्रसलाई हस्तान्तरण गर्नु अघि भिडलाई सम्बोधन गर्न भनिएको थियो। आफ्ना अपहरणकारीहरूले दिएको उपहारको झोला र आफ्नो कैदको अन्त्यको प्रमाणपत्र समातेर लडाकुहरूको साथमा रहेका तिनैजनाले युद्धविराम सम्झौता अन्तर्गत थप बन्धक आदान प्रदान पूरा गर्न आह्वान गरेका थिए। गत जनवरी 19 इजरायल र हमासबीच भएको युद्धविराम सम्झौता भङ्ग हुन लागेको आशंकापछि शुक्रबार दुवै पक्षले शनिबारको अदली बदली अघि बढ्ने सङ्केत दिएका छन्। यो बन्धक तथा कैदी आदान प्रदानको छैठौँ महिना हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले झन्डै 10,000 जना सङ्घीय कर्मचारीलाई बर्खास्त गरेका छन्। राष्ट्रपति ट्रम्पले आन्तरिक मामिला, ऊर्जा, सैन्य मामिला, कृषि तथा मानव सेवा लगायतका विभागमा कार्यरत कर्मचारीहरू बर्खास्त गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। बर्खास्तीमा पर्नेहरूमा धेरैजसो परीक्षणकालमा रहेका कर्मचारीहरू रहेका छन्। बोस्टनको अदालतले कर्मचारीहरूलाई निष्कासन गर्ने बाटो खुल्ला गरिदिएपछि ट्रम्पले एकैपटक ठूलो सङ्ख्यामा कर्मचारी कटौती गरेका हुन्। ट्रम्प प्रशासनले यसअघि स्वैच्छिक राजीनामा गर्न सङ्घीय कर्मचारीलाई इमेल पठाएको थियो। स्वैच्छिक राजीनामा गर्दा आउँदो सेप्टेम्बर महिनासम्म काम नगरी तलब दिइने आश्वासन पनि दिएको थियो। इमेल पाएका मध्ये 75,000 जना कर्मचारीले राजीनामाको प्रस्ताव स्वीकार गर्दै इमेलको जवाफ फर्काएका थिए। यसैबीच बर्खास्तीमा परेका कर्मचारीहरूले आफूहरू राज्यको धोखाधडीमा परेको गुनासो गरेका रोइटर्सले जनाएको छ। ट्रम्पले कर्मचारीको सङ्ख्या घटाएर खर्च कटौती गर्ने जिम्मेवारी सरकारी दक्षता विभाग DOGE का प्रमुख एलन मस्कलाई दिएका छन्। विश्वबाट EDB visa कार्यक्रम अन्तर्गत अमेरिकामा वर्षको 55,000 विदेशी आप्रवासी प्रवेश गर्थे। यो डिभी भिसा चिट्ठाको रूपमा मान्यता प्राप्त रहेको थियो। यो चिट्ठा प्रक्रियाबाट कस्ता खालका र कत्रो चरित्र भएका व्यक्तिहरू अमेरिका प्रवेश गर्छन् भन्ने कुरामा स्वयं अमेरिकालाई पनि थाहा हुँदैन थियो। यो कम्प्युटर प्रणालीबाट छानिन्छ। यस्तो गर्दा सिप नभएका मानिसहरू पनि अमेरिका प्रवेश गर्थे। अन्तत अमेरिकी संसदमा DV visa program EDV visa कार्यक्रम खारेज गर्ने सम्बन्धी बिल दर्ता भएको छ। उक्त बिल दर्ता गर्ने अमेरिकी सांसद हुन् रेप माइक कोलिन्स। उनले प्रस्तावमा यो भिजाको औचित्य समाप्ति सम्बन्धी कडा तर्क प्रस्तुत गरेका छन्, जुन तर्कलाई अमेरिकी राष्ट्रपति ट्रम्पले अब अध्यादेश मार्फत भिजाको समाप्ति सम्बन्धी घोषणा गर्नेछन्। आफ्नो बिल प्रस्तुतिमा सांसद कोलिन्सले यो भिजालाई औचित्यहीन भनेका छन्। राष्ट्रपति ट्रम्पले पनि सांसद कोलिन्सले प्रस्ताव गरेको बिललाई स्वीकृत गर्ने बलियो सम्भावना बढेको छ, किनकि ट्रम्प आफै पनि यो भिजाको विपक्षमा पहिल्यैदेखि नै उभिएका थिए। यो भिजाको कारण अमेरिकामा सुरक्षामाथि नै चुनौती थपिएको कुरा कोलिन्सले प्रस्तुत गरेको बिलमा रहेको छ। यो भिजा कुनै योग्यता र सिपको आधारमा नभई चिट्ठाको आधारमा दिइने भएकाले अमेरिकाको लागि यसबाट कुनै पनि प्रकारको लाभ छैन। यसबाट राष्ट्रको लागि अनावश्यक बोझ मात्रै थपिएको र राज्यको लागि भार भएको कुरा कोलिन्सले उक्त बिलमा उल्लेख गरेका छन्।
नेपाल, बङ्गलादेश, भारत, भुटान, अफगानिस्तान तथा दक्षिण पूर्वी देशहरूबाट डिभी भिजा अन्तर्गत थुप्रै मानिसहरू आप्रवासनका लागि जाने गरेका थिए। खास गरेर अमेरिकी सरकारले आफ्नो देशमा विविध प्रकारका धर्म, संस्कृति, रहनसहन भएका देशहरूबाट मानिसहरू लिएर आप्रवासनमा राख्थ्यो। यो केही हदसम्म सांस्कृतिक विविधीकरणको लागि पनि थियो भनिन्छ। तर यस्ता खालका योजनाले अमेरिकालाई फाइदाको अलावा केवल सुरक्षा चुनौती मात्रै थपिएको कुरा अहिले आएर ट्रम्प प्रशासनले स्वीकार गरेको छ। ट्रम्पले दोस्रो पल्ट चुनाव जितेर अमेरिकाको कार्यकारी प्रमुख भएपछि आन्तरिक प्रशासन र अन्तर्राष्ट्रिय कूटनीतिमा समेत व्यापक परिवर्तन ल्याउँदैछन्। उनी आफ्नो मुलुकमा अनावश्यक रूपमा दोस्रो तेस्रो मुलुकका मानिसहरूलाई प्रवेशमा थप कडाई गर्दैछन्। खास गरेर विदेशी आप्रवासीका कारण देशमा बेरोजगारी बढेको, आफ्ना जनता रोजगारीबाट समेत वञ्चितमा परेको र सुरक्षा नीतिमा नै थ्रेड आएकाले डिभी भिजा कार्यक्रमलाई अब रद्द गर्न मानसिक रूपमा नै तयार देखिएको कुरा कोलिन्सको बिलमा उल्लेख रहेको छ र ट्रम्पले यसलाई तत्काल लागू गर्ने सम्भावना रहेको छ। संयुक्त राज्य अमेरिकाबाट निर्वासित गैरकानूनी भारतीय आप्रवासीहरू बोकेको दोस्रो उडान शनिबार अवतरण गर्ने भएको छ। जसअनुसार 15 फेब्रुअरीको राति 10:05 बजे अमृतसर विमानस्थलमा अवतरण हुने भारत सरकारको आधिकारिक स्रोतले जनाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दोस्रो लटमा यो विमानमा 119 अवैध आप्रवासीलाई अमेरिकाबाट डिपोर्ट गरी भारत ल्याउन लागि हो। स्रोतका अनुसार अमेरिकाबाट निर्वासित भारतीयहरूलाई लिएर तेस्रो उडान भने आइतबार फेब्रुअरी 16 राति 10:05 बजे अमृतसर विमानस्थलमा अवतरण हुनेछ। आज आउन लागेको विमानमा भने 119 अवैध भारतीय आप्रवासी यात्रु सवार हुनेछन्। शनिबार राति संयुक्त राज्य अमेरिकाबाट अमृतसर आइपुग्ने विमानमा कुल 119 एनआरआई यात्रु सवार हुनेछन्, जसमध्ये 67 जना पन्जाबका, 33 जना हरियाणाका र 19 जना गुजरात, उत्तर प्रदेश र महाराष्ट्रका हुनेछन्। यो विमान शनिबार राति 10:05 बजे अमृतसर विमानस्थलमा अवतरण हुनेछ। अमेरिकाबाट आउने विशेष विमानको सुरक्षा व्यवस्था स्थानीय प्रशासन र विमानस्थल प्राधिकरणले गर्न थालेको छ। यस सम्बन्धमा विदेश मन्त्रालयले नागरिक उड्डयन मन्त्रालयलाई लिखित जानकारी समेत दिइसकेको छ। त्यसो त पहिलो उडान अमेरिकाबाट फेब्रुअरी 5मा अमृतसरमा नै अवतरण भएको थियो। उल्लेखनीय छ कि गत हप्ता बुधबार अर्थात् फेब्रुअरी 5मा अमेरिकी वायुसेनाको C-17 globe master सैन्य विमान 104 अवैध भारतीय आप्रवासी लिएर भारत आइपुगेको थियो। अवैध आप्रवासीहरूको पहिलो समूह अमेरिकी वायुसेनाको C-17 globe master सैन्य विमानमा पन्जाबको अमृतसर एयरपोर्टमा आइपुगेको हो। उक्त विमानमा जम्मा 104 जना यात्रु रहेका थिए, जसमा 79 जना पुरुष र 25 जना महिला रहेका थिए। यी 104 यात्रुमध्ये पन्जाबका 30, हरियाणा र गुजरातका 33 33, महाराष्ट्र र उत्तर प्रदेशका 3-3 जना र चण्डीगढका 2 जना यात्रु रहेका थिए। डोनाल्ड ट्रम्प अमेरिकामा पुनः सत्तामा आएको केही सातामै ट्रम्प प्रशासनले अवैध आप्रवासीहरूलाई देश निकाला गर्न सुरु गरेको हो, जसका लागि यो कार्यलाई प्रभावशाली बनाउन ट्रम्प प्रशासनले अमेरिकी वायुसेनाको विमान प्रयोग गरिरहेको छ। कार्य सम्पादन मूल्याङ्कनमा भरतपुर महानगरपालिका उत्कृष्ट पालिका भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको नतिजामा देशभरिका अन्य 6 महानगरपालिकालाई उछन्दै भरतपुर उत्कृष्ट भएको हो। यो आर्थिक वर्षसहित भरतपुर महानगर लगातार 3 वर्षसम्म उत्कृष्ट भएको छ। महानगरका उपनिर्देशक जगन्नाथ अर्यालका अनुसार आगामी आर्थिक वर्ष 2082 र 83मा सङ्घीय सरकारबाट स्थानीय तहलाई प्रदान गर्ने वित्तीय समानीकरण अनुदान कार्य सम्पादनमा आधारित अनुदान वृद्धि भएर जानेछ। आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा महानगरपालिका अगाडि आएको हो। ती सूचकमध्ये पालिकाले गरेको खर्च, बेरुजु, लेखा परीक्षणले औँल्याएको बेरुजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायतका सूचकमा मूल्याङ्कन गर्ने गर्छ। समय सीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन कर बापत उठेको रकममध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतका आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान रहेको छ। अर्यालका अनुसार भरतपुर महानगरपालिकाले 76.2%, विराटनगर महानगरपालिकाले 73.5%, ललितपुर महानगरपालिकाले 66.7%, काठमाडौँ महानगरपालिकाले 54.3%, पोखरा महानगरपालिकाले 51.5% र वीरगञ्ज महानगरपालिकाले 43.1% अङ्क प्राप्त गरेका छन्।
चितवन जिल्लाका 7 पालिकामध्ये पनि भरतपुर महानगरपालिका पहिलो स्थानमा रहेको छ। महानगरले 76.29% अङ्क पाउँदा इच्छा कामना गाउँपालिकाले 72%, रत्ननगर नगरपालिकाले 70.1%, माडी नगरपालिकाले 69.1%, खैरहनी नगरपालिकाले 66.8%, कालिका नगरपालिकाले 64.3% र राप्तीले 43.3% अङ्क प्राप्त गरेका छन्। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले देशभरका 753 पालिकामध्ये भरतपुर महानगरपालिकाले सहरी पूर्वाधार, खेलकुद, न्यायिक समिति मार्फत मुद्दा फर्छ्यौट लगायतका विषयमा सधैँ उत्कृष्ट बन्दै आइरहेको दावी गरिन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै आजको समाचारबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।